अमेरिकामा ओमिक्रोनबाट भयो पहिलो मृत्यु। परीक्षा हलमा जबर्जस्ती प्रवेश गरेर शिक्षकमाथि आक्रमण। क्रिकेट रंगशालाबाट अलग्गिए धुर्मुस-सुन्तली, स्वामित्व लिन भन्दै महानगरलाई पत्र। राउटे युवतीको पहिचान खुलाउने पत्रकारलाई 5 महिना कैद। बालकको लिङ्गमा रबर बाँधिदिने होटल वार्डेन पक्राउ। रात्रिकालीन व्यवसाय खुला गर्न गृह मन्त्रालय सकारात्मक, फेरि सक्रिय हुने दाउमा प्रधान न्यायाधीश जबरा। आरआर क्याम्पसमा विद्यार्थीले शिक्षक पिटे, को हुन् त ती विद्यार्थी? एमसीसीले रोजगारी बढाउँछ, विकास हुन्छ, यही सरकारले पारित गर्छ, गृहमन्त्रीको भनाई। नेपाल एयरलाइन्सले सरकारसँग माग्यो नयाँ जहाज किन्न 15 अरब। 25 दिनपछि सुर्खेत विमानस्थल पुनः सुचारू, एमसीसी पास गर्छु भनेर देउबाले नाटक मात्रै गरेको खुलासा, भित्री दाउ अर्कै। विभिन्न हल आबद्ध मोर्चाद्वारा एमसीसी विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन। काङ्ग्रेसको केन्द्रीय सदस्यमा उद्योगी विनोद चौधरी निर्वाचित। उच्च पहाडी र हिमाली भूभागमा हिमपातको सम्भावना। नेपाललाई स्टेट मान्यता प्राप्त राष्ट्र बनाउन मुलुक भूमिका निर्वाह गर्छु, कप्तान सन्दीप लामिछानेको भनाई। सुनको भाउ 800 रुपियाँले घट्यो। नाइजेरियामा कोरोनाको चौथो चरणको महामारी सुरु। लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। हाम्रो समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्ट गर्नुहोला र सदैव हेर्नुहुन्छ भने रेगुलर लेखी कमेन्ट गर्नुहोला। समाचारको सुरुमा महिला पक्राउ भएको प्रसङ्ग। ओछ्यानमा पिसाब गरेको भन्दै 6 वर्षीय बालकको लिङ्गमा रबरले बाँधेर सजाय दिने पोखराको एक होस्टेल वार्डेन पक्राउ परेकी छन्। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 15 स्थित न्यू लाइफ होस्टेलकी वार्डेन 27 वर्षीय जानुका नेपाली छन्। उनले राति ओछ्यानमा पिसाब गरेको भन्दै सोमबार बिहान बालकको लिङ्गमा रबरले बाँधिदिएकी थिइन्। ती बालक नजिकैको सिद्ध स्कुलमा नर्सरीमा अध्ययनरत रहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। लामो समयसम्म यौनाङ्ग बाँधिएका कारण असह्य भएपछि ती बालक कक्षा कोठामा चर्को स्वरमा रोएको र त्यसैबाट उनको यौनाङ्ग बाँधिएको खुल्न आएको थियो। स्कुलले थाहा पाउँदा बालकको पेट पनि फुलिसकेको स्कुल स्रोतले जानकारी दिएको छ। बालकको स्वास्थ्य जाँचका लागि अस्पताल पठाइएको तर नतिजा नआइसकेको प्रहरीले जनाएको छ। त्यसैगरी अब एमसीसीको प्रसङ्ग। गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका छन्। मंगलबार जनकपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै संक्षिप्त कुराकानीमा उनले भने, गृहमन्त्री खाँडले एमसीसी सम्झौता पूर्ववर्ती सरकारकै पालामा सुरु भएको भन्दै यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताए। उनले एमसीसीको प्रस्ताव देशको विकासका लागि नेपाल सरकारले नै अघि बढाएको पनि बताएका छन्। एमसीसी पूर्ववर्ती सरकारहरूको पालामै अगाडि बढेको हो, यो नेपालको विकासका लागि नेपाल सरकारले नै एमसीसीको प्रस्तावलाई अगाडि बढाएको हो। उनले भने, नेपाल सरकार र एमसीसी परियोजनाको बीचमा धेरै वर्ष अगाडि नै सम्झौता भएको हो। त्यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व हो। गृहमन्त्री खाँडले एमसीसी परियोजना ऋणमा नभई निशर्त अनुदान भएको स्पष्ट पारे। सरकारले नेपालको विद्युतीकरण र सडक निर्माणका लागि गरेको प्रस्तावलाई अमेरिकी सरकारले स्वीकार गरी एमसीसी परियोजना आएको उनले बताएका छन्। दर्शकवृन्द, सम्पूर्ण नेपाली जनता एमसीसीको विपक्षमा हुँदा पनि नेताहरूले एमसीसी पास गर्ने दौडधुपमा लागिरहेका छन्। तसर्थ सबैले दबाब स्वरूप नो एमसीसी भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को प्रसङ्ग। रत्न राज्यलक्ष्मी क्याम्पस काठमाडौँका एक विद्यार्थीले शिक्षकलाई निर्घात कुटपिट गरेका छन्। क्याम्पसको आन्तरिक परीक्षामा चिट चोर्न नदिएको भन्दै विद्यार्थी कुबेर जेठाराले शिक्षकलाई कुटपिट गरेका हुन्। कलेजका शिक्षक जगत नेपालले आफूले कुटपिट भएको देखेको बताउँदै प्रशासनले यस विषयमा छलफल गरिरहेको अनलाइन खबरलाई बताएका छन्। कुटपिटबाट क्याम्पसका शिक्षक प्रकाश बुढासैनी घाइते भएका छन्। उनको मोडेल अस्पतालमा उपचार भइरहेको छ। घटनापछि मंगलबारको परीक्षा स्थगित भएको छ। त्यसैगरी अब ओमिक्रोनको प्रसङ्ग। अमेरिकामा ओमिक्रोनबाट पहिलो मृत्यु भएको छ। अमेरिकाको टेक्सासमा ओमिक्रोन संक्रमितको मृत्युको रिपोर्ट सार्वजनिक भएको हो। स्वास्थ्य विभागका अनुसार यी व्यक्तिले भ्याक्सिनको एउटा पनि डोज लगाएका थिएनन्। कोरोनाको नयाँ भेरिएन्ट विश्वभरिमा तीव्र रूपमा फैलिएको छ। अमेरिकामा यसले अराजकता मचाउन थालेको छ। सोमबार यो नयाँ भेरिएन्टबाट पहिलो मृत्युको पुष्टि भइसकेको छ। 73% कोरोनाको बिरामीमा ओमिक्रोनको संक्रमण भएको पाइएको छ। यो आँकडा केवल एक साताको अवधिमा तीव्र दरमा फैलिएकाले खतरा मानिएको हो।
त्यसैगरी अब विनोद चौधरीको प्रसङ्ग। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा उद्योगी विनोद चौधरी निर्वाचित भएका छन्। मधेसी आरक्षण कोटामा उद्योगी विनोद चौधरी निर्वाचित भएका हुन्। मंगलबार सकिएको मतगणना अनुसार विनोद चौधरीले 2206 मत ल्याएर केन्द्रीय सदस्यमा निर्वाचित भएका हुन्। त्यस्तै मधेसी आरक्षण कोटामा अन्य 4 जना पनि निर्वाचित भएका छन्। अन्तिम मतगणना अनुसार लोकप्रिय मतका साथ अजय चौरासिया निर्वाचित भएका छन्। उनले 2522 मत पाएका छन्। त्यस्तै चन्द्रमोहन यादवले 2138, महेन्द्र कुमार राईले 1984 र दिनेश यादवले 1959 मत पाएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। नेपाल एयरलाइन्सले नयाँ जहाज खरिद गर्न सरकारसँग 15 अर्ब रुपियाँ माग गरेको छ। निगमले नयाँ जहाज खरिदको कार्ययोजना बनाइरहेको भन्दै नेपाल एयरलाइन्सका कार्यकारी अध्यक्ष युवराज अधिकारीले सरकारसँग उक्त रकम माग गरेका हुन्। मंगलबार निगममा आयोजित कार्यक्रममा अधिकारीले केही दिनमै नयाँ जहाज खरिदबारे निर्णय गरिने भन्दै पर्यटन मन्त्री समक्ष यस्तो माग गरेका हुन्। उनले भने, यो रकम पुँजी वृद्धिका लागि प्राप्त होस्, हामी कर्मचारीको तलबमा लगाउँदैनौँ, नयाँ जहाज किन्छौँ। त्यसैगरी अब अर्को प्रसङ्ग। व्यवसायीले लामो समयदेखि माग गरिरहेको रात्रिकालीन व्यवसाय सञ्चालनको वातावरण बनाउन गृह मन्त्रालय तयार देखिएको छ। खास गरी करको दायरामा आएका होटल तथा रेस्टुरेन्टलाई 24 घण्टा खुला राख्न उपयुक्त हुने गृहमन्त्री बालकृष्ण खाँडले बताएका छन्। सोमबार अर्थ मन्त्रालयमा पुँजीगत खर्च सम्बन्धी अन्तर मन्त्रालय छलफलका क्रममा गृहमन्त्री खाँडले यस्तो प्रस्ताव गरेका हुन्। यसबाट एकातर्फ व्यवसाय फस्टाउने र अर्कोतर्फ राजस्व समेत वृद्धि हुने उनको भनाइ छ। यस परियोजनाका लागि सुरक्षा व्यवस्था मिलाउन गृह मन्त्रालय तयार रहेको समेत गृहमन्त्री खाँडले बताएका छन्। व्यवसायीले भने लामो समयदेखि रात्रिकालीन व्यवसाय खुला गर्न माग गरिरहेका छन्। नेपालमा स्थान हेरेर साँझ 9 बजेदेखि नै प्रहरीले व्यवसाय बन्द गराउने दबाब दिने गरेको छ। अर्कोतर्फ यातायात व्यवसायीले समेत रात्रिकालीन रूपमा सेवा विस्तार गर्न सकेका छैनन्। त्यसैगरी अब WHO को प्रसङ्ग। विश्व स्वास्थ्य सङ्गठन WHOले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको बढ्दो सङ्क्रमणका कारण घुमघामका योजना स्थगित गर्न आग्रह गरेको छ। विश्वभर तीव्र रूपमा ओमिक्रोनको सङ्क्रमण बढेको भन्दै WHOले जनस्वास्थ्यको रक्षा गर्न अनुरोध गरेको हो। ज्यान नै गुमाउन भन्दा कार्यक्रम स्थगित गर्नु बेस हुन्छ, कठोर निर्णय लिनैपर्ने बेला आएको छ भन्दै WHOका महानिर्देशक डाक्टर टेड्रोस एडानोम गेब्रेयससले भने, उनी भन्छन्, अब कठोर निर्णय लिनुपर्नेछ। केही समारोह वा कार्यक्रम रद्द गर्नुहोस् वा सार्नुहोस्। अब डेल्टा भन्दा भेरिएन्ट भन्दा ओमिक्रोन तीव्र रूपमा फैलिरहेको भन्ने प्रमाण भेटिसकेको छ। अमेरिकी स्वास्थ्य अधिकारीहरूले अमेरिकामा ओमिक्रोन भेरिएन्टको संक्रमण बढिरहेको बताइरहेको बेला महानिर्देशक टेड्रोसको यो भनाइ आएको हो। त्यसैगरी अब अर्को प्रसङ्ग। गत मङ्सिर 10 गतेदेखि बन्द रहेको सुर्खेत विमानस्थल 25 दिनपछि मंगलबारबाट सुचारू भएको छ। धावन मार्ग मर्मतको काम सकिएपछि विमानस्थल सुचारू गरिएको हो। निर्माणस्थल सुचारू भएपछि वायुसेवा कम्पनीहरूले काठमाडौँ सुर्खेत टिकट बिक्री खुला गरेको छ। बुद्ध एयरले सुर्खेत टु काठमाडौँ नियमित उडान गर्दै आएको छ। बुद्धले यो बीचमा सुर्खेतको विकल्पमा नेपालगञ्जबाट एक उडान थपेको थियो। नेपालगञ्जमा दैनिक 5 उडान गरिरहेको कम्पनीले सुर्खेत विमानस्थल बन्द रहेका बेला दैनिक 6वटा उडान भर्थ्यो। मर्मतको समयमा पनि सुर्खेत विमानस्थलबाट हेलिकप्टरको उडान भने नियमित भइरहेको थियो। नागरिक उड्डयन प्राधिकरण कार्यालय सुर्खेतका अनुसार विमानस्थलमा धावन मार्ग ओभरले गर्ने काम सम्पन्न भएको छ। सुर्खेतबाट कर्णालीका हिमाली जिल्लाहरूमा हुम्ला, डोल्पा, मुगु लगायतमा पनि नियमित उडान सुरु गरिएको विमानस्थल कार्यालयले जनाएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। विभिन्न दल आबद्ध मोर्चाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। एमसीसी राष्ट्रघाती भएको भन्दै नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, नेकपा माले, नेकपा मसाल, नेपाल कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय जनमोर्चा नेपाल र देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले राष्ट्रिय स्वाधीनता तथा रक्षा गरौं, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गरौं लगायतका नाराहरू लगाएका थिए। विरोधपछि आयोजित सभामा नेताहरूले देशभक्तहरूले एमसीसीको विरोध गर्नुपर्ने बताएका थिए। नेकपा मालेका महासचिव सीपी मैलानीले एमसीसी मार्फत अमेरिकाले नेपाललाई सैन्य रणनीतिको रूपमा प्रयोग गर्न खोजेको तर्क गरे। त्यस्तै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी नेपालीहरूका लागि धोका भएको भन्दै एमसीसी सम्झौता खारिज नभएसम्म आफूहरू चुप लागेर नबस्ने चेतावनी दिएका छन्। त्यसैगरी अब हिमपातको प्रसङ्ग। न्यून चापीय प्रणालीको आंशिक प्रभावका कारण देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार बिहान पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। दिउँसो पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ।
देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। त्यसै गरी अब अर्को प्रसङ्ग, केही दिन यता लगातार बढेको सुनको भाउ आज भने घटेको छ। सुनको भाउ आज तोलामा 800 रुपियाँले घटेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघका अनुसार आज सुन तोलामा 93,000 रुपियाँ तोकिएको छ। त्यस्तै आज चाँदीको भाउ पनि घटेको छ। आज चाँदी तोलामा 10 रुपियाँले सस्तो भएर 1235 रुपियाँमा किनबेच भइरहेको छ। त्यसै गरी अब जितु नेपालको प्रसङ्ग। यस कार्तिकमा बन्द भएको मुन्द्रेको कमेडी क्लब पुनः प्रसारणमा आउने भएको छ। हास्य कलाकार जितु नेपालले सञ्चालन गर्दै आएको उक्त कमेडी सो नयाँ ढाँचा र नयाँ टिमसहितको सहकार्यमा प्रसारण हुने भएको हो। जितुको हास्य कार्यक्रम निर्देशक दिनेश डिसी पनि आबद्ध हुने भएका छन्। सोमा करिश्मा मानन्धर पनि निरन्तर हुने बुझिएको छ। फुलन्देको आमा अर्थात् उमेश राईसँग विवाद भएपछि जितुले सो कार्यक्रम बन्द गरेका थिए। त्यसै गरी अब आजको अन्तिम खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त कप्तान सन्दीप लामिछानेले आफ्नो कप्तानीमा नेपाललाई टेस्ट मान्यता प्राप्त राष्ट्र बनाउन मुख्य भूमिका निर्वाह गर्ने बताएका छन्। हाल अस्ट्रेलियामा चर्चित बिग बास खेलमा व्यस्त सन्दीपले आज क्रिकेटको विश्वचर्चित समाचार संस्था क्रिकिन्फोलाई अन्तर्वार्ता दिँदै यस्तो बताएका हुन्। सन्दीपले भन्नुभयो, नेपाललाई एक दिवसीय मान्यता भन्दा पनि उठाउने लक्ष्य राखेको छु। हामी सबैले बारम्बार एउटै कुरा भन्दै आएका छौँ, एक दिवसीय विश्वकप खेल्नुपर्छ र टेस्ट राष्ट्र बन्नुपर्छ। तर यो लक्ष्य चुनौतीपूर्ण छ। जबसम्म म कप्तानको रूपमा यहाँ छु, हामीले टेस्ट राष्ट्र बन्नका लागि आफ्नो तर्फबाट सम्भव भएसम्मको प्रयास गर्नेछौँ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते, तपाईँको आजको दिन उत्कृष्ट बनोस्।